हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ खोइ त्यत्तिकै के बुन ल्याउनु जानुपर्ने छ। अनि भिडियो खाजाहरू के के खान्छौँ। अनि भाइहरू चाहिँ आज स्कुल देखाइसक्यो अघि नै। आज चाहिँ शुक्रबार हो नि त, अनि भाइहरूको चाहिँ 1 बजी नै छुट्टी हुन्छ। बुनुको चाहिँ सधैँको टाइममा भरै 3 बजी नै हो। अनि पानी परिरहेको छ अहिले चाहिँ एकदम धेरै। हामी चाहिँ सबैजनाले घरमै छौँ, बुनु मात्र स्कुलमा छ। भोलि हेर्दै गर्नु होला सबैजनाले। गाली र ढाँसो खुर्काइन्छ। यो अन्जु चाहिँ यो पानीमा खेलेको खेलेको गर्छ। यो बलले मलाई हानेर स्कुल पठाइदियो भनेर।
मम्मी फुटाएपछि पैसा दिनुपर्छ भाइको।
ए पानी परिरहेछ, मौसम यस्तो छ। म ढले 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 ढले, म ढले ढले ढले, म ढले ढले ढले।
टुक्ने त चिप्लेर लड्नु।
ल हिँड्न जाउँ बजार, हिँड खाजा किन्छ, पिठो किन्छन् भन्छ साँच्ची, आँटा
यो के भएको यस्तो? ल जाउँ।
पैसा ल्याइ।
उहाँ त पुगेँ।
अहिले चाहिँ हामी यहाँ पर बजार जाँदैछौँ। आँटा सकिएको छ, पिठो, अनि पिठो ल्याउनु जाँदैछौँ। अनि पिठो र के पो बाँकी छ ल्याउनु, लसुनहरू के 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 छ, घरकै खानेकुरा सामानहरू। भाइ पनि आउँदैछ, पानी रहेको छ अहिले चाहिँ। त के गर्दै कहाँ गएको फेरि बाटो पनि पानी रहेर शीतल भयो। अब चाहिँ हामी यहाँ दोकान आइपुग्यौँ। सब्जी पसलमा छौँ हामीहरू। कागती
कतिवटा लाग्नु?
कागती पनि लानु पऱ्यो हामी चाहिँ, कागती। हाम्रो आँटा आउँदैछ यहाँ।
कति लाग्नु?
1 केजी लैजाउँ न।
1 केजी।
यो चाहिँ फ्राई गरेर खानु लानु पऱ्यो एउटा। खोर्सा सानो प्लास्टिक न छिटो न हौ, त्यो ठुलो भयो प्लास्टिक हुन्छ।
पनि होइन नि।
हजुर हो, त्यो ऊ पनि कागती पनि
कति यति?
खै धेर भयो होला, 1 केजीभन्दा धेर भयो।
1 केजी भयो कति भयो?
लगाउन दुई तिनवटा। त्यो कालो चाहिँ त्यो एउटा ला न, एउटा एउटा नछान्न धेरै।
यो पाकेको छ।
कस्तो 2 केजी नै भयो जस्तो छ।
चारैवटा लाने कि यति लानुहुन्छ? यो आधा पाउ 35को भयो।
हो त्यो पनि लगाइदिनु। हजुर
के भयो?
अब चाहिँ हामी जान्छौँ। निकै छ त ऊ त्यो आँप पनि छ। अब चाहिँ हामी गयौँ सामान किनेर। ओह गर्मी भयो, पानी पर्छ गर्मी नै हुन्छ, घाम लाग्यो गर्मी नै हुन्छ। नमस्ते भन्न। यो चाहिँ आँटा है, पिठो। भाइ चाहिँ आँप अनि चाउचाउहरू बोकिरहेको छ।
कति 50 रुपियाँ दिदी, 50 रुपियाँ ल्याउनु।
हामी चाहिँ आइपुग्नु लाग्यो रुम। बजार पनि नजिकै छ हामी बस्नेबाट, होइन भाइ?
हो, एकदम हो।
हामी चाहिँ आइपुग्यौँ यहाँनिर। हामीले के के ल्याउँ त? खाने हो खाने भने अब के हो? चाउचाउ फ्राई, क्याबेज क्याबेज। यहाँ चाहिँ छ तरकारी पनि, आँपले पनि नि त भाइ। अहिले मेरो पैसा चोरेको छ चाहिने कसले दिएको लु भन्नु हो?
होइन होइन, त्यो मेरो पैसा हो, अस्तिको राखेको मैले।
त्यो त्यसले कुहिरहेको छ भने के हो?
मेरो पैसा हो दिदी। के के भन्छ के भन्छ?
छैन
आँप त खाने हो त। कति कोसँग?
अहिले आँप घटेको रहेछ नि। 50 रुपियाँको तिनवटा दिन्थ्यो,
चारवटा हो यो, अलि 1 रुपियाँको कितना।
तिनवटा अहिले दिन्थ्यो, पहिले दिन्थ्यो, अहिले चारवटा रहेछ, घटेको रहेछ चारवटा। अब आँप पाक्नु थाल्यो त मम्मी।
हामीले चाहिँ मजाले धोयौँ, अब खान्छौँ। आँप खानु नि। अन्त कता गयो?
भरे बुन्नेले खान्छ नि भरे होइन। मम्मी त्यति नै म खाने तिमी ल।
अलिक काँचो खान्छ क्या मम्मीले चाहिँ।
मम्मी
काटेर खाए पनि हुन्छ चक्कुले त भाइ।
खानु न। अस्ति काँचो खाइयो, आज पाकेको। मिठो यमी।
नखा, झारी नपखा,
कति मिठो। होइन म यसो
नधोए खाए। ए भाइले आँप खाएको न लौ। मम्मीले चाहिँ काँचो खानु, पाकेको थियो त अलि नि त, पाकेको खानु न।
त्यो आन्टीले यस्तो यस्तो छ भनेर लिएको होइन नि,
किरा पो हुन्छ तपाईँ कुनैमा त भाइ। खानुपर्छ।
हुँदैन, खाएपछि हुन्छ। ढोङ हेर्नुपर्छ फर्स्ट। टुन्नेलाई एक दुईवटा सन्चेको भए खाइदिनु।
सन्देश अलिक बिमार छ नि, नखाने अरे। हामी चाहिँ खाँदैछौँ।
मम्मीलाई त्यति नै खान्छ, मम्मी टोकिरहेको
होइन त्यो अलि फोहोरै नझारे
काँचो खाएको बोल्दै मम्मी
दिएको छैन।
खाइहाल्नु अनि पाउँछ। त्यो खाइहाल्नु एकपल्ट। त्यो मलाई खाने गुदी गुदी त यसरी खाने त यहाँ नि यस्तो भएर
भाइले चाहिँ खाएको खाएकै छ। मम्मीले बल्ल पाकेको खानु हुँदैछ, नभए त काँचो टोकिन्छ अघिसम्म।
मैले तिनवटा खाइहालेँ।
ल अहिले चाहिँ हामीले आँप पनि खाइसक्यौँ। अनि म चाहिँ अब बुनु ल्याउनु जान्छु, 3 बज्यो। अनि आज चाहिँ त्यसको रिजल्ट पनि ल्याउनु पर्ने छ, अस्ति टेस्ट भएको थियो, अनि आज बाँड्ने रहेछ, आज दिनुहुने रहेछ स्कुलबाट। अनि म चाहिँ ल्याउँदै अब जान्छु, बिन्तालाई ल्याउँदै, अनि बिन्तालाई ल्याउँदै उसको रिजल्ट पनि ल्याउँदै भिडियो हेर्दै गर्नु होला। ढोका यसरी खोल्नुपर्ने हुन्छ नि त फेरि यस्तो। भाइ ढोका लगाए भाइ, कि त पनि जाने भने म गाउँदै अन्जे पनि आउँदैछ।
यहाँ नि आँपको लागेको छ नि यतातिर।
त कहाँ गएको फोहोरै फोहोर यस्तो छ है मौसम चाहिँ, कालो बादल आएर छ। बिन्ताको स्कुल नजिकै हो, हामी चाहिँ फेरि ल्याउने फेरि लिएर जाने हो भन्ने जस्तो। ल अहिले चाहिँ हामीहरू बुनुलाई स्कुलबाट निकालिसक्यौँ, अनि बुनुको रिजल्ट पनि बोकेर आयौँ हामीले चाहिँ।
यहाँ बोक्दा
यता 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 ब्याग बोकिदेऊ न।
दिदी होइन, म पास हुन्छु।
हजुर अँ पास हुन्छ होइन होला,
हो, अब वानमा जाने।
वानमा जाने हो अब, अझै एक छ एक वर्ष वान।
मिलाएछ जम्मै जीवन
भाइले चाहिँ हेर्दै हिँड्दैछ यहाँ।
वाउ जम्मै भन
ल
कलर कस्तो राम्रो गरेछ
ल हिँड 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 हिँड।
एकदम।
बिन्दा हिँड लु।
घर बनाउ न, घर हेर, घर यहाँ हेर्नु न, घर हेर्नु न।
पनि भात गुड गर्ल अरे नि तिमी होइन?
म राम्री पनि छु,
कहाँ राम्रो भएर भन्छ त,
त्यसले रहेछ भन्नु त
राम्री पनि छु, राम्री पनि छ, ट्यालेन्ट पनि हुन्छ भन्ने
जान्ने राम्रो ट्यालेन्ट हुनु पऱ्यो नि। कसले? म्यामले होइन?
म्यामले।
ल
दिदीले पनि त्यसले पनि छ भन्नु।
जाउँ हिँड केटा केटी हो घर। बिन्तालाई आँप ल्याइदिएको नि आज। यता हेर्न, आँप
जाने रहेछ।
हो रहेछ नि। घर पनि आइपुग्यो है।
युकेजीकोले पाएको छ नि राम्ररी। के गर्नु
बसेछ फेरि भुइँमा लुगा फोहोर हुन्छ हौ। बिन्ता चाहिँ रिजल्ट हेरिरहेको छ नि त उसको।
मैले बनाएको नि दिदी, यहाँ हेर्नु,
हो
अघि हेरेको होइन दिदीले, म यो मैले बनाएको
घर पनि कुन छैन बिन्ताको भएर।
विनिताको सबै हेर्न सक्नुहुन्छ यहाँ।
खोइ यहाँ हेरौँ बिन्तेर यो खोल।
फोरले चाहिँ फोर जिपिए कस्तो मधुरो मधुरो देखिरहेछ क्या हो।
यो पनि मिलाएछ
ए मैले पास भइसकेँ।
यो बस पनि कसले बस बनाएको
पास।
सबै ए प्लस ए प्लस होइन हो बिन्दु?
बिन्ता? तैँले बनाएको यो बसहरू?
बस चाहिँ यो बस चाहिँ अघि यहीँ थियो, फेरि रङ चाहिँ गरेको।
सबैमा ए प्लस त होइन ल हौ, सबैमा। कहिले उता बसमा त राम्रो हो, यसरी बाहिर जानु हुँदैन कि मैले सिकाएको थिएँ नि। यहाँ झन्नै गएछ, यहाँ हेर त, बाहिर जानु हुँदैन। अनि के के खोइ त बिन्ताको यस्तो थियो यहाँ
कप पनि कप
कुन चाहिँ यहाँ पनि बिगारेको थिएछ यसले, यहाँ बिगारेको छ एउटा
जबै पास छैन
कुरा खान्छ है।
दुईटा। ए बिन्ता हार कसले जित्यो नि?
यो नलेख्ने रहेछ अनि आफै लेख्दै।
ए बिन्ताको अनि यो चाहिँ दामी लेखेछ।
यो चाहिँ आफै बनाएको थियो, यो आफै यहाँ लेखेको थियो, यहाँ आफै यहाँ लेख्यो, यहाँ कलर गरेको।
कलर गरेको, कलर गरेको तिमीले कलर हो। ओके, राम्रो छ, राम्रो छ बिन्तेको।
तैँले गरेको कलर कलर पनि
गुड गर्ल होइन?
म हेर्छु।
ए म पास भएँ।
विनिताको 2 महिनाको प्रगति है यो चाहिँ
के
अलि नत्र त्यहाँ फेरि
काठमाडौँको।
कहिले बनाएको?
किन बाजिरहेको मम्मी भाइ चाहिँ बुनु आउलो यो आँप खाऊ खाजा यही अब खाजा यही है है। अब त्यसरी काट्दै खाऊ केलाउँदै लिइसकेको कि
कस्तो
लाइन गयो फेरि।
हाम्रो स्कुलमा पनि लाइन गएर।
खै यसो गर्ने हो
पानी पनि पर्दैछ आज भोलि बिहानबाट।
नै ढुक्काएर खाऊ।
ए
के भन्छ चुप लागि चाहिँ अहिले म लुगा न लुगा हुन्छ
लुगा मेरो चिसो।
अन्जेल हाँसाउने
दिमागै छैन।
यहाँ
हाँसाउने
पुरुषलाई दिन्छ भने चाहिँ हाँस्छु भने।
के पैसा दिनु पर्छ।
यहाँ आइज न, आइज न। यहाँ ल, यहाँ
भाइ चाहिँ ड्युटी जानु लाग्यो अब। निविन त ड्युटी
नगई भयो, घर पाइयो होइन मम्मी? कराते खेलेर मान्छे यस्तो हान्नु, यस्तो गरेर
मिठो छ नि त।
मजाले।
पङ्।
कालो मौसम भयो त भन्न आज त। भयो त्यतिकै हो। अब एक फोनको बान, एक फोनको अब बान्न। मैले बारेर सिकाएर हुन्छ अलिक कसिलो। छाता खोइ त्यो निकाल्देऊ त बिन्ता, भरे पानी पऱ्यो भने।
यहाँ कस्तो अरे यस्तो अनि
ए भगवान्, अहिले चाहिँ मैले यहाँ चाउचाउ उमालिरहेको छु सन्जयको लागि। बुनु पनि खान्छ होला, मम्मी पनि खान्छ होला बनाइसकेपछि त। अनि भाइ चाहिँ गइसक्यो। अब होमवर्क गर्ने? ओके ओके भन न।
हस्।
पानी परेको हो, पानी पऱ्यो है। खै भन, हाम्रो बोटको त एउटै छैन त नि खाजा। मम्मी पनि खानु हुने चाउचाउ बोलायो?
टाउको दुखेछ।
टाउको दुख्छ, त्यही भएर चाउचाउ बनाइदिएको। त्यो हो, त्यो सानो चाहिँ लगेर जाऊ। अँ अँ। अहिलेसम्म आँप खाएको, त्यही भएर थोरै थोरै। बाहिर चाहिँ पानी परिरहेछ है त। पानीले पानी परेर है
मम्मी लाग्यो मेरो।
हावा चल्दै पानी पर्दा चाहिँ आनन्द हुन्छ। पानी पर्दा चाहिँ गराङगुरुङ पऱ्यो भने चाहिँ एकदम डर लाग्छ फेरि मात्रै हुन्छ। पाक्नुहोस् न। बासी भात पनि होला तर अलिकति मात्र।
म पास भएँ। ललिपप सेन्टर फ्रुट जस्तै बनाउँछ।
खाऊ त्यो ललिपप एकछिन अहिले त्यहाँ राख फेरि फोहोर पिरो त हुन्छ त नि।
पिरो हुन्छ। पिरो हुन्छ र त्यही।
पानी पऱ्यो।
फेरि गएको 4 बजी, 4 बजी छैन।
हँ?
4 बजेको छैन।
तेरो ढिलो रहेछ त्यसो भए 4 बजीसक्यो।
फेरि ढिलो हुन्छ।
हो त्यो झोल पिरो न, तेरो घाँटी झार्छ सबै दुखेको होइन बिन्दा? तातो पानी खानुपर्छ कि गर्मीमा रुघा लागेर ए घाँटी दुखेर आइरहन्छ सन्जोको चाहिँ। पानी परिरहेछ यसरी।